बरङ्जा म्याग्दीको आयोजनामा मिति 2082 वैशाख 24 गतेदेखि 30 गतेसम्म आयोजित धुले पर्व 2082को खुला पुरुष भलिबलमा हाम्रो हेम्जा युनाइटेडको नामबाट खेलाडी साथीहरू सरिक हुनुभई उक्त धुले पर्व 2082को प्रथम स्थान हासिल गर्नु सफल हुनुभएको थियो। सम्पूर्ण खेलाडी साथीभाइहरूलाई म हार्दिक बधाई दिँदै हेम्जा युनाइटेडले उहाँहरूको यो योगदानको उच्च मूल्याङ्कन गर्दै आज हामी यसै समारोहबीच सम्मानपत्र उक्त खेलाडीहरूलाई वितरण गर्न गइरहेका छौँ। यो सम्मानपत्र म पढेर सुनाउन चाहन्छु। धुले संरक्षण समिति मङ्गलाचार बरङ्जा म्याग्दीको आयोजनामा मिति 2082 वैशाख 24 गतेदेखि 30 गतेसम्म आयोजित धुले पर्व 2082को खुल्ला पुरुष भलिबल प्रतियोगितामा हेम्जा युनाइटेडको प्रतिनिधित्व गर्दै सहभागी भई प्रथम स्थान हासिल गर्न सफल हुनुभई हेम्जा युनाइटेडको गरिमा बढाउनु भएकोमा तपाईँ श्री किसान गुरुङज्यूलाई म हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दै तपाईँको खेल जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दै हेम्जा युनाइटेड परिवारले उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गर्दछौँ। खेलको संयोजक रामबहादुर सापकोटा राजु र अध्यक्ष कृष्णमान श्रेष्ठ।
किन भन्दा यसरी खेलाउनु पनि गिम्बल हुन्छ।
किसान गुरुङज्यू, हाम्रो सम्मान रिसिभ गरिदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद छ र हजुरको खेल जीवनको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ।
यही हुन्छ कि अब यहाँ घुमाउनै मिलेन कि हातले हाल्नु चाहिँ है तपाईँले फोटो।
तपाईँ दुईजना मात्र आयो नि हो।
एक दुईजना साथीहरू छेउमा बस्नु न, अरू साथीहरू नत्र फोटै खल्लो देखिन्छ क्या।
बस्नु ट्याक्क ल।
ल भयो।
ल।
यसै गरी बेहोरा यथावत राजन दर्लामी, खेलाडी राजन दर्लामीज्यू, सम्पूर्ण तालीले उहाँलाई सम्मान गरिदिनु होला।
ठिक छ। भयो, भयो, ल।
ल, बस।
हान्नु।
बसौँ है, बसौँ।
ए, ल, को को जोडिनु जोड्यो है। म त ल।
यसै गरी
धुले मेला अन्य त कहाँ हुने म्याग्दी होइन र?
माथि गएको के हाम्रो टिम।
बेहोरा यथावत खेलाडी साथी सन्जोग परियारज्यू आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
फर्स्ट।
यसै गरी खेलाडी साथी रमेश गुरुङज्यू।
ठिक छ।
एकमुष्ट हान्नुपर्छ।
होइन, छुट्टा छुट्टै होइन, ग्रुपमा एउटा हान्दैन नि। अहिले ग्रुपमा
सम्मान ग्रहण गर्दै हुनुहुन्छ रमेश गुरुङज्यू। जोरदार तालीले उहाँलाई धन्यवाद र सम्मान व्यक्त गरिदिनु होला। यसै गरी खेलाडी साथी देवेन्द्र परियारज्यू। यसै गरी खेलाडी साथी विवश आलेज्यू आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अरू पुरस्कार नि यहीँबाट दियो हुन्छ कि माथि त अप्ठ्यारो हुन्छ।
यहीँबाट दिए राम्रो हुन्छ।
त्यही भन्ने हो। ग्रुपहरू नै आउनु पाउँछ सर, होइन?
यसै गरी खेलाडी साथी सन्तोष विकज्यू। यसै गरी खेलाडी हरि पुन।
अरू छैनन् र?
यसै गरी हिमाल गौचनज्यू।
छैनन् नि अरू।
नाम त भन्दिनँ एकचोटि, अब यत्रो गरेपछि।
भन्नु, भन्नु, भन्नु।
रहेको नाम भन्नु, सकिहाल्यो।
भिडियो छ नि त यहाँ।
हाम्रो धौलागिरी युवा क्लबका सक्रिय जुझारु युवा व्यक्तित्व हिमाल गौचनज्यू हेम्जा युनाइटेडको यो प्रमाणपत्रद्वारा सम्मानित हुँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई तथा धन्यवाद छ। यसै गरी धौलागिरी युवा क्लबकै अध्यक्ष अनिस रोक्काज्यू, उहाँ पनि हेम्जा युनाइटेडबाट सरिक भई उक्त खुल्ला पुरुष भलिबल प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। उहाँको खेल जीवनलाई पनि उत्तरोत्तर प्रगतिको कामनाका साथ धन्यवाद ज्ञापन गर्दछु।
ल।
ल, एउटा ग्रुप फोटो।
अमित गुरुङज्यूलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हेम्जा युनाइटेडसँगको यो सहकार्य हामी फेरि पनि निकट भविष्यमा चाहन्छौँ।
ल, सबैलाई बोलाउनु।
भाइ, ल, भएको चाहिँ हानिदिउँ है, एनाउन्स चाहिँ गर्नु दाइ, किनभने त भिडियो छ होइन, कमसेकम।
यसै गरी खेलाडी साथीहरू अशोक श्रेष्ठ र अर्को खेलाडी साथी हुनुहुन्थ्यो सन्तोष विकज्यू।
ठिक छ। सम्पूर्ण।
उपस्थित नहुनुभएको साथीहरूको टिम क्याप्टेन, टिम कोचज्यूलाई नै यो बाँडिदिनको लागि म अनुरोध गरेँ। र यहाँ उपस्थित हुनुभएको साथीहरूलाई म हृदयदेखि नै धन्यवाद तथा आभार टक्र्याउन चाहन्छु। र यो समय दिनुभएकोमा धौलागिरी युवा क्लब तथा धौलागिरी हेम्जा मगर समाज आयोजक समितिलाई म हृदयदेखि नै आभार टक्र्याउँदै यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल पार्नुभएकोमा यहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। जय हेम्जा युनाइटेड।
जय भलिबल।
जय धौलागिरी युवा क्लब तथा धौलागिरी हेम्जा मगर समाज।
छ नि, हुन्छ क्या?
ल, टक्कै ठोकौँ। ल, ल, ल। एउटा भिडियो नि त बनाउनु पऱ्यो नि भन्दाखेरि। ल।
Ready, one, two, three. यता दुईजना यता आउने नि, मिठो आउँछ।
अँ।
किसान पनि आऊ। यहाँ किसान। ठिक छ?